मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोको कुरा गरिरहेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। बजार 2748.05 बिन्दुमा पुगेर रोकिएको छ। आज बजार 8.30 अङ्कले घटेको छ। 8 अर्ब 54 करोडको कारोबार भएको छ। हिजोको बजारमा 31 अङ्कले बढे सँगसँगै बजारमा कारोबार रकममा पनि केही उल्लास आएको थियो। आज घट्दै गर्दाखेरि कारोबार रकम पनि केही कम भएको छ र फेरि पनि मार्केट 2774 को लेभलमा रेसिस्टेन्ट बनाएर केही ब्याक हुने कोसिस गरेको छ। अब ब्याक हुन्छ हुँदैन अथवा के हुन्छ त्यो आगामी दिनमा देखिनेछ। टेक्निकल एनालाइसिसमा यो बारे केही चर्चा गर्नेछु। आज बजारमा 50वटा कम्पनीले कमायो भने 194वटा कम्पनीले गुमाएका छन् र टप गेनरमा यदि हेर्नुहुन्छ भने बीबीसी फेरि पनि 10% आएको छ, डब्लुएनएलबी 10% आएको छ, एसएमबी 10% छ, लगभग पिपिसिएल छ 8.38%, एलआइसिएन 8.11%ले रहिरहँदाखेरि जेएफएल 7.8 छ, एमडिबी 5.31 र युएसएचइसी 4.85%ले कमाउँदा सिओआरबिएल 4.39, एनएफएस 3.81%ले कमाएको छ। टप लुजरमा हेर्नुहुन्छ भने एमएलबिएस 10%, त्यसै गरी युएसएचएल 8.60%, केआरबिएल 6.84%, एसएमएचएल 5.27% र जिएलबिएसएल 4.88%ले गुमाएको छ। टप टर्नओभरमा इडिबिएल, टप भोल्युममा इडिबिएल र टप ट्रान्जेक्सनमा एमडिबी हामी देख्न सक्छौँ। यो मार्केट समरी। त्यसै गरी आजको सब इन्डेक्समा पनि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर 1% भन्दा बढीले कमाइरहँदाखेरि लाइफ इन्सुरेन्समा पनि केही मोमेन्टम देखिएको थियो भने ट्रेडिङ इन्डेक्समा बिबिसीले आज पनि 10% कमाएको छ र ट्रेडिङ इन्डेक्स अगाडि बढेको छ। घट्नेमा सबैभन्दा धेरै हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा 1.58%ले घटेको हामी देख्न सक्छौँ भन्ने जानकारी गराउँदै मेरो मार्केट समरी यहाँबाट अन्त्य गर्न चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हामीले सर्ट्स भिडियो पनि अपलोड गर्न थालेका छौँ। यदि सर्ट्स भिडियो हेर्नुभएको छैन भने सर्ट भिडियोमा गएर त्यो पनि अपडेट मैले विशेष गरेर मार्केट आवरमा मिड डे अपडेट भनेर 1 बजेदेखि 2 बजेभित्रमा हाल्ने गरेको छु र त्यो भिडियोहरू पनि हेरेर मार्केटको लाभ उठाउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। र सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। मेरो टिकटक पेजलाई फलो गर्न सक्नुहुन्छ, NB Thapa 2020 मा तपाईँले फलो गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। र नेप्से आजको कुरा गरौँ। नेप्सेलाई यदि हेर्नुहुन्छ भने आजको क्यान्डल फेरि पनि अलिकति सुटिङ स्टार क्यान्डल बन्न थालेको छ। जब जब मार्केट चाहिँ 2770 80को लेभलमा जान्छ, यता यसरी हेर्न सक्नुहुन्छ, माथितिर चुचुरो बनाएर जुन स्याडो बनाएर तलतिर बढी झुन्डिन थाल्छ, अलिकति नेगेटिभ क्यान्डलहरू बन्न सक्छ। र यसरी हेर्दाखेरि यदि भोलि पनि मार्केटले यो आजको लोभन्दा तल ब्रेक गर्छ, 2738 भन्दा तलतिर ब्रेक गर्छ भने अलिकति नेगेटिभ सेन्टिमेन्ट फेरि पनि आउन सक्छ भन्ने कुरा देखिन्छ। तर यहाँनिर मैले के हेर्न सक्छु भने बढ्दै क्रममा भोल्युम बढ्ने र घट्दो क्रममा भोल्युम पनि घट्ने गर्दाखेरि यो जुन आजको घटाइ जुन छ भोलिको लागि अथवा अर्को हप्ताको लागि बढ्नको लागि एकदम उपयुक्त समय पनि हुनसक्छ। अलिकति इन्डिसिजन यस मानेमा पनि हो। अब मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ भने पछाडि त्यसले पनि केही हदसम्म मार्केटलाई पोजिटिभ वेमा लान सक्छ कि भन्ने एउटा इन्डिसिजन पनि हुनसक्छ। र अर्कोतर्फ हामीले हेर्दैछौँ कि मार्केटको ओभरअल अवस्था यदि हेर्नुहुन्छ भने यो सप्लाई जोन हो। यो सप्लाई जोनमा अलिकति त्रसित हुनु स्वाभाविक पनि हो। त्यो त्रसित भएको कारणले गर्दा आज पनि मार्केटमा केही लेभलमा सेलिङ देखिएको छ भन्ने कुरो बुझ्न सकिन्छ। र यो सेलिङ देखिरहँदा मार्केटले अब कस्तो रियाक्ट गर्छ त्यो पनि हेर्न बाँकी छ भन्ने कुरो जानकारी गराउन चाहन्छु। आजको बजारमा पहिलो एक घन्टा मार्केट बढेको थियो भने दोस्रो र तेस्रो घन्टा मार्केट केही घटेको थियो। चौथो घन्टामा मार्केट केही सम्हालिने कोसिस गरेको हामी देख्न सक्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। भने मार्केटमा यदि हेर्नुहुन्छ भने जुन ओभरअल मार्केट छ। सेन्टिमेन्ट यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरूको के छ त त्यो हामी हेर्न सक्छौँ। मुभिङ एभरेजबाट मार्केट पोजिटिभ वेमा गइसकेको छ भने अर्कोतर्फ हामीले हेर्ने लेभल भनेको आरएसआई 60 भन्दा तलै छ 57को लेभलमा। र अर्को कुरो एमएसिडीमा हेर्न सक्नुहुन्छ, फेरि पनि पोजिटिभ क्रसओभर भइसकेको छ। एकदमै राम्रो कुरा हो यो एमएसिडीमा पोजिटिभ क्रसओभर आउनु, यसले मार्केटलाई अझ स्ट्रङ बनाउँदैछ भन्ने कुरा देखाउँदैछ भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्ने हुन्छ भने यहाँनिर भएको इन्डिकेटर स्टोकास्टिक आरएसआई पोजिटिभ वेमा गइरहेको छ, सुपर 10 पोजिटिभ छ, बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि स्टेबल भइरहेको छ। मैले लामो समयदेखि मार्केट केही साइडवेजमै बसिरहेको छ भन्ने कुरा भनिरहेको थिएँ र डिसेम्बर महिना हो, डिसेम्बर महिनामा एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा मार्केटलाई केही राम्रो लक्षण देखाउन सक्छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। र यदि मार्केटमा त्यस्तो केही नेगेटिभ सेन्टिमेन्ट आयो अथवा मार्केटले बोलिङ्गर ब्यान्डभन्दा पनि तलतिर आउन थाल्यो अथवा 2700 भन्दा पनि तलतिर आउन थाल्यो भने त्यो लेभलमा केही लेभलमा सेलिङ गरेर आफू सेफ साइडमा बस्दै गर्न पनि सक्नुहुन्छ भन्ने कुरा पनि यहाँबाट जानकारी गराउन चाहन्छु यो नेप्सेको अपडेटमा। अब नेप्सेको अपडेटपछि म आजको मार्केटमा तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्क सेक्टर के भयो त, अब के हुन्छ भन्ने बारेमा पनि अलिकति चर्चा गर्न अगाडि बढ्दैछु। त्योभन्दा पहिला तपाईँले यदि युट्युबबाट हामीले भिडियो हेर्दै गर्नुहुन्छ र त्यहाँ तपाईँलाई इन्डिभिजुअल स्टकको बारेमा जानकारी चाहिएको छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोडिन सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले स्टक वाइज सजेसन दिन्छु भने तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसन बारेमा हामी जानकारी गराउँछौँ र स्टक वाइज सजेसन दिन्छौँ। तपाईँले किन्न खोज्नु भएको स्टक किन्न उपयुक्त छ कि छैन भन्ने कुरा जानकारी लिनु जरुरी हुन्छ टेक्निकल्ली, र त्यो जानकारी तपाईँले हामीसँग पाउनुहुन्छ। भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर पनि वाट्सएप नम्बर राखिदिएको छु, यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ है त। सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि सधैँ तपाईँले अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सकिहाल्नुहुन्छ। र यहाँनिर हामीले आज कुरा गर्दैछौँ फेरि पनि डेभलपमेन्ट ब्याङ्क सेक्टरको। डेभलपमेन्ट ब्याङ्क सेक्टर लगातार राम्रो पर्फर्मेन्स गर्दै अगाडि बढिरहेको स्टक थियो, सेक्टर थियो र आज भने केही यसमा नेगेटिभ क्यान्डलहरू बनेको छ, नेगेटिभ क्यान्डल हाबी भएको छ भन्ने कुरा देखिन्छ। लगभग एउटा राम्रो सेन्टिमेन्टसहित मार्केट अगाडि बढिरहेको थियो र त्यसै क्रममा यो जुन एउटा रेसिस्टेन्ट जोन आएको छ र त्यो रेसिस्टेन्ट जोनमा यदि हेर्नुहुन्छ भने यसमा पनि एउटा नेगेटिभ क्यान्डल क्रिएट भएको छ, जुन क्यान्डललाई हामी सुटिङ स्टार नै भन्छौँ। यदि यो सुटिङ स्टार क्यान्डलभन्दा तलतिर क्लोजिङ दिन्छ भने अलिकति नेगेटिभ हुनसक्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। यो रेसिस्टेन्ट जोन नै हो, रेसिस्टेन्ट जोनमा अलिकति सेलिङ आउनु स्वाभाविक पनि हो भन्ने कुरा हो भने अब यसलाई माथिबाट तल हेर्दै गर्दाखेरि यदि मार्केटले 20% भन्दा तलको फल दिन्छ भने, जस्तो 0.23 को भन्दा पनि तलको फल दिन्छ भने त्यसलाई हामीले अलिकति नेगेटिभ मानेर केही सतर्क हुन सक्छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यो लेभल भनेको लगभग 5765 भन्दा पनि तल आउँदैन भने यसलाई चाहिँ हामीले पर्खेर हेरेको अवस्थामै बस्न सक्छौँ। तथापि यो जुन सुटिङ स्टार छ, यो सुटिङ स्टार इन्भ्यालिड भइदियो भने त्यो हाम्रो लागि राम्रो हुन्छ। फर्स्ट आवरमा राम्रोसँग बढेको थियो। आज ओभरअल डेलाई नै यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर मात्रै चलेको भनेर बुझ्न सकिन्थ्यो। डेभलपमेन्ट ब्याङ्क सेक्टरका स्टकहरू मात्रै चलेका थिए भनेको 1 अर्ब 76 करोडको कारोबार डेभलपमेन्ट ब्याङ्कमा भएको हामी देख्न सक्थ्यौँ। हुन त हाइड्रो पावरको 2 अर्ब 82 करोड भएको थियो, हाइड्रो पावरको धेरै स्टकहरू भएर हुनसक्छ, तर डेभलपमेन्ट ब्याङ्कका 1 अर्ब 76 करोडको कारोबार भइरहँदाखेरि आज डेभलपमेन्ट ब्याङ्क सेक्टरका केही स्टकहरूले कमाएका पनि छन् भन्ने कुरा देखाउन चाहन्छु। जस्तो कि एमडिबीले 5.31%ले कमाइरहँदाखेरि एसएपिडिबिएलले 3.14%ले कमाएको छ भने सिन्धुले 2 र नै 3% हाराहारीमा कमाइरहँदाखेरि सिआरबिएलले 4%भन्दा बढीले कमाएको हामी देख्न सक्छौँ भन्ने जानकारी गराउन चाहन्छु। र यस्तै यस्तै हरेक दिनको अपडेटको लागि पनि मेरो भिडियो रेगुलर हेर्न अनुरोध गर्दै आजको लागि भने म भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।